सन्तानेशोर मन्दिर, यो मन्दिरको चाहिँ सन्तानेशोर चाहिँ किन भन्नेको भनेदेखि अब सन्तान नहुनेहरूले चाहिँ यो सन्तानेशोर मन्दिरमा चाहिँ आएर चाहिँ सन्तान माग्यो भने चाहिँ दिन्छ अरे भन्ने एउटा उखान छ है। त्यो चाहिँ एक्ज्याक्टली मलाई पनि थाहा चाहिँ भएन। हजुरहरूको सन्तान छैन भने चाहिँ आउनु होला। बिहे भएर पनि सन्तान भएको छैन भने चाहिँ यहाँ भाकल गऱ्यो भनेदेखि साँच्ची रियली हो है भन्छ।
विश्वास हो एउटा।
मेरो पनि त्यही कारणले भएको भएर डरै। यसरी चाहिँ त्यहाँ सल्लाहघारीहरू एकदम छेउछेउमा चाहिँ हरियाली, बिचमा चाहिँ अखेटा आनन्द छ। यो चाहिँ समय लिएर टाइम लिएर घुम्ने ठाउँ जस्तो छ है। यहाँ चाहिँ आत्तिएर आउनु नआउनु होला।
किन गरे?
यो सन्तानेशोर मन्दिरको ठ्याक्कै गेटै चाहिँ माथिको यहाँ यस्तोहरू पनि पाइन्छ। अब चाहिँ हामी ठ्याक्कै उकालो आइपुग्यो। फाइनली चाहिँ यो है यस्तो छ। यस्तो छ है सन्तानेशोर मन्दिरको चाहिँ मेन चाहिँ मन्दिर हो। यताबाट अहिले हामी चाहिँ गइन्छ। अहिले म यो भित्र पनि देखाउँछु।
कत्रो ठुलो।
यता यस्तै फोनको लगाएर आउँ न ल, यस्तो वरिपरि देखाउँ ल।
हस्।
यहाँबाट चाहिँ हेर्ने भ्यूहरू यस्तो छ है। यता चाहिँ गोदावरी भन्छ, यता चाहिँ यता देखाउ त। के अरे?
फोटो?
अँ फोटो रेडी,
कि भिडियो?
फोटो खिच्नु भनेपछि त यस्तो ब्युटिफुल भएर पनि कस्तो।
म त होस् नाम त खानु बोलाइ नै त्यो फोटो भन्छ अनि
ल ल ल ल अब चाहिँ फोटो खिच्ने ल। ल यता जाउँ न जाउँ, फोटो खिच्न।
फोटो खिच्नु के बुवाको भिडियो नगर्नु।
सन्तानेशोर मन्दिरको चाहिँ अखेटा यसरी आउँछ। हामी यसरी आएको, त्यो तलको रोडबाट आएको है। त्यस्तो यो चाहिँ सन्तानेशोर मन्दिरको फर्किने बाटोपट्टिबाट भिडियो गर्दा चाहिँ यस्तो देखिन्छ। कस्तो राम्रो देखिएको यतापट्टिबाट त। यो चाहिँ हामी यो बाटो चाहिँ अहिले फर्केर झरेको। माथि जानको लागि चाहिँ उताबाट छ अखेटाको बाटो, यो चाहिँ फर्किने बाटो। यहाँ माथि चाहिँ गाडी बाइकहरू केही पनि जाँदैन। त्यो भएको कारणले कामहरू गर्दाखेरि पनि यसरी बोकेर चाहिँ माथि मन्दिरमा चाहिँ पुऱ्याउनु पर्ने रहेछ। हिँडेरै जाने, फर्किँदा पनि हिँडेरै। अब चाहिँ हामी चाहिँ यस्तो गएर यहाँ पनि छ एउटा यता तलतिर पनि छ छन चाहिँ मन्दिरहरू।
ए उहाँ कस्तो राम्रो रहेछ नि ढुङ्गाहरू।
यो चाहिँ नेचुरली ढुङ्गा नै होला नि जस्तो छ है। हामीलाई चाहिँ जहाँसम्म लाग्छ यो नेचुरल ढुङ्गा नै जस्तो लाग्छ। हेर्दा बनोटहरू चाहिँ
दिदी 10 रुपियाँ दिइन।
10 रुपियाँ।
अँ।
किन 10 रुपियाँले के खाने? बच्चाले खायो।
बिस्कुट।
के खाने रे?
बिस्कुट।
बिस्कुट। 10 रुपियाँको बिस्कुट आउँछ र?
आउँछ।
पाउँछ? कहाँ हो घर? घर चाहिँ कहाँ हो भन न?
छैन।
छैन? घर छैन? हात छ कि छैन? खोइ हात देखाउ त।
हात छ।
हात चाहिँ छ किन पछाडि लगाएको त हात? ए म त हातै छैन भनेर।
यति।
अनि 10 रुपियाँको बिस्कुट आउँछ त?
आउँछ।
कहाँ आउँछ? कहाँ पाउँछ बिस्कुट?
घर छैन रे।
घर छैन अरे? झुट बोल्नु हुँदैन त अनि। घर कहाँ हो भन त?
मम्मी पहिला गएको, बाबाले रुमबाट निकालिदिनु भएको।
बाबाले चाहिँ अर्को बिहे गर्नुभयो नि कि गरेको छैन?
छैन।
अनि कहाँ बस्छौ तिमी? अनि कपडा लुगाहरू त राम्रो लगाएर छौ त नि, कसले किनिदिनु भएको?
साथीकोमा।
हँ?
यो धुएको नि।
कसले किनिदिनु भएको?
अस्ति नि बाबासँग हुँदा।
मामु कहिले बिहे गर्नुभएको? अर्को बिहे गरेर कहिले जानुभएको?
16 महिना भयो।
16 महिना। अनि पढ्छु पढ्दैनौ? के गरेर बस्छौ अनि यत्तिकै दिनभरि यत्तिकै बस्छौ? कहाँनिर बस्छौ? साथीहरू कहाँ हो?
बाल्टिङ कारखाना।
कारखानामा बस्छौ? ऊ हो साथी चाहिँ?
बाल्टिङ कारखाना।
खोइ साथी यहाँ थियो होइन र? कता गयो? साथी पनि थियो होइन र? कता गयो? ऊ हो साथी? अनि 10 रुपियाँ पैसाको त बिस्कुट आउँदैन त नि।
आउँछ।
हँ? आउँछ? मालाको हो?
नि।
त्यति पैसाको आउँछ? हँ?
आउँछ।
लु न मेरो तर्फबाट यति लैजाऊ। काम गर्नु पऱ्यो नि त नि, न पढ्नु पऱ्यो। यो पैसाले के गर्छौ अब?
यो पैसाले बिस्कुटहरू खान्छ।
भोक लागेको छ हो? के थाहा छैन? अनि साथीको मम्मीहरू होला नि त,
उसको नि मम्मी छैन, बाबा मात्रै छ, मम्मी मरे।
के भएर मर्नु भएको
खै उसलाई नि सोध्नु।
हो?
साथीसँग नि खानु फेरि।
त्यो बाबुलाई पनि दिउँ न पैसा है। तिमीलाई पनि पैसा चाहिन्छ हो? तिमीलाई पनि पैसा चाहिन्छ हो? मामु के भएर बित्नु भएको भन त? मामु के भएर बित्नु भएको?
फोक्सोमा पानी पसेर।
हँ?
फोक्सोमा पानी पसेर।
फोक्सोमा पानी पसेर? अनि बाबा चाहिँ हुनुहुन्छ हुनु न
बाबा कामै बस्छ।
काममा? अनि तिमी चाहिँ कोसँग बस्छौ?
दाइसँग।
बाबाले अर्को बिहे गर्नुभएको छैन? ए ल न, यसको तिमी पनि खाऊ ल, बिस्कुट किनेर खाऊ ल, हुन्छ? ल खै धन्यवाद नभन्ने?
धन्यवाद।
यता फर्केर आऊ। खै धन्यवाद दिदी भन नि त।
धन्यवाद। धन्यवाद दिदी।
अर्को भाइले त खोइ भनेन यहाँ आऊ।
धन्यवाद दिदी।
अनि त्यसो भन्नु पऱ्यो नि त नि। ल ल ज्ञानी भएर बस नि है।
हस्।
ल